Hello everyone, welcome back to my YouTube channel. Hi, I am Romi Limbu. सबैजना सन्चै नै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु। अनि यत्रो पछि अब मलाई यसरी देखेर सबैजना खुसी नै हुनुहुन्छ होला र म पनि खुसी नै छु, तर अलिकति नर्भस फिल भइरहेछ किनभने अब पहिला पो बानी थियो होइन, भिडियोहरू बनाउने, भ्लगहरू बनाउने, अलमोस्ट बनाइरहेको हुन्थेँ, कन्टिन्युसली दिइरहेको हुन्थेँ। बट अहिले चाहिँ अब अलमोस्ट 3-4 महिना ग्याप पछि यसरी all of a sudden camera अगाडि आएर बोल्नु चाहिँ सजिलो छैन किनभने मैले अलमोस्ट 4-5 टेक त लिइसकेँ क्या, ओपनिङलाई मात्रै, हाई गाइज भन्नलाई मात्रै। सो मैले मेरो कमी कमजोरी यसरी यहाँबाट थाहा पाइरहेको छु। कन्फिडेन्ट पनि अलिकति लो भइरहेको रहेछ मेरो, पहिलाको जस्तो छैन कन्फिडेन्ट। म त्यो कुरामा अब ध्यान दिन्छु। सो गाइज या त्यही हो, अब धेरैजनालाई क्युरियस थियो कि म कहाँ छु, के गरिरहेको छु, कोसँग बसिरहेको छु, कस्तो भएँ, के गरिरहेको छु भन्ने कुरा सबैजनालाई क्युरियस थियो मेरो सब्सक्राइबर्सहरूलाई। नर्मली मलाई बाहिर पनि भेटिराख्दा पनि भन्नुहुन्छ कि कत्रो ठुलो भइसकेछौ नानी, के हो भिडियो पनि बनाउँदैनौ, भ्लग बनाउँदैनौ, भ्लग बनाऊ, तिम्रो त युट्युब च्यानल छ, यसो त्यस्तो मलाई लाइक नर्मली सजेस्ट गरिराख्नुहुन्छ कि। अनि त्यही भएर अब आज चाहिँ म काममा जाँदैछु, त्यही भएर यसो अब भ्लग बनाउनु पऱ्यो भनेर यसरी सोचेर बनाइरहेको छु। I hope तपाईँहरूलाई राम्रो लाग्छ, तपाईँहरू यो भिडियो हेरेर, मेरो यो भ्लग हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू भनेको त अब त्यही हो, म पहिला पनि जाभामै काम गर्थेँ, त्यो कुरा त अलमोस्ट सबैजनालाई थाहा होला होइन। पहिला पनि म जाभामै काम गर्थेँ, अहिले पनि म जाभामै काम गर्छु। बट पहिला चाहिँ म एज अ बारिस्टा काम गर्थेँ भने अहिले चाहिँ मेरो वान स्टेप पोजिसन बढेको भएर अलिकति रेस्पोन्सिबिलिटिजहरू पनि बढेको छ। त्यही भएर अलमोस्ट म प्रायः जस्तो काममै नै बिजी हुन्छु। खासै म नर्मली युट्युब भयो, मेसेन्जर, फेसबुकमा खासै एक्टिभ छुइनँ, बट that doesn't mean कि म अरू प्लेटफर्ममा पनि एक्टिभ छैन भनेर। म एक्टिभ भनेको अलिकति बेसी भनेको I guess Instagram र टिकटकमा होला। टिकटक र इन्स्टाग्राममा एक्टिभ छु कम्पेरिङ टु युट्युब, मेसेन्जर र फेसबुकमा। खासै म युट्युब नि हेर्ने टाइम पाइरहेको छैन। अब त्यही हो, मैले भ्लगहरू कति धेरै बनाएँ, बट त्यो एडिट गर्ने बेलामा नि यति टाइम लाग्छ कि झ्याउ लाग्नु थाल्यो क्या। त्यसपछि त अनि मैले त अनि बरु एक दुई महिना ब्याक, अब बरु एक दुई महिना ग्याप लिन्छु, एक दुई महिना आफूले आफूलाई टाइम लिएर आफ्नो लागि एउटा राम्रो फोन लिन्छु, and then I will be back on YouTube भनेर त्यो मेन्टालिटीले हिँडेको थिएँ। अनि guess what, I bought myself iPhone 13 finally होइन। सो ये फाइनली आफ्नो लागि यत्रो वर्ष लाग्यो मलाई आफ्नो लागि एउटा राम्रो फोन किन्नलाई। So I am very proud of myself. अनि तपाईँहरू पनि एकदमै धेरै प्राउड हुनुहुन्छ होला मलाई देखेर, किनभने तपाईँहरूले त अलमोस्ट मेरो जर्नी फुल देख्नु भएको छ युट्युबको। त म काठमाडौँ आएकै भयो होला 6-7 वर्ष, अनि म काठमाडौँ आउँदा थिएँ 16 वर्ष, अहिले म पुगेँ 22 वर्ष। ठुलो चाहिँ भएँ, तर मलाई चाहिँ पर्सनली कोही कोही लाग्छ ला अब चाहिँ ठुलो भएछु, अब त बुढी भइसकेको छु यार भनेर लाग्छ कि। अब कसैले एज सोध्यो भने नानी तिम्रो एज कति हो भन्यो भने अब पहिला भन्थेँ 18, 19, 20 होइन। अब अहिले त 22 भन्दा नि अलिकति ला बुढी पो भयो कि क्या हो जस्तो लाग्छ कि। बट तपाईँहरूको लागि भयो अनि मेरो मम्मीहरूको लागि भयो, म स्टिल बच्चै हो, म स्टिल बच्चै हो, खासै त्यस्तो ठुलो पनि भएको छैन। त्यही हो गाइज, अनि आजको भ्लग चाहिँ त्यही हुनेछ। अब तपाईँहरूलाई पनि क्युरियस थियो कि रोमी जाभामा के काम गर्छ, कस्तो काम गर्दा रहेछ, के गर्दा रहेछ, अनि कस्तो हुँदो रहेछ त्यहाँको। किनभने बाहिरबाट मान्छेहरूलाई हेर्दाखेरि लाइक बब्बाल लाग्छ कि हिमालयन जाभा, ओ my God. मलाई पनि मेरो साथीहरूले सोध्छ कि तेरो स्यालेरी त बब्बाल होला यार है, तिमीहरूको यस्तो धेरै ठुलो कम्पनी छ, बब्बाल स्यालेरीहरू होला, बब्बाल काम गर्नुपर्छ होला जस्तो लाग्छ कि। बट रियालिटी आज म तपाईँहरूलाई देखाउँछु म के काम गर्छु, कस्तो हुन्छ भनेर। अनि तपाईँहरू सोचिराख्नु भएको छ कि जाभा जोइन गर्ने, जाभाको स्कुल पढ्ने भनेर सोचिराख्नु भएको छ भने बेस्ट आइडिया हो, किनभने डिफ्रेन्स ह्युज डिफ्रेन्स छ क्या। बाहिर सिकेको र जाभामा सिकेको, बाहिर सिकेको र जाभामा सिकेको एकदमै धेरै ह्युज डिफ्रेन्स छ। त्यो किन के डिफ्रेन्स छ भनेर म तपाईँहरूलाई बिस्तारै भन्छु। तपाईँहरूलाई यो बारेमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होइन, किनभने जाभामा सिकेर बाहिर जानु, बाहिरको लागि एक्सपिरियन्स चाहिँ एकदम राम्रो हुन्छ, यति चाहिँ मैले थाहा पाइसकेको छु। अनि त्यही हो गाइस, अब त्यही हो, अहिले चाहिँ मेरो जब जाने टाइम हो। म चाहिँ अलमोस्ट रेडी त भन्दिनँ, नुहाइसकेँ, खानाहरू पनि खाइसकेँ। अब चाहिँ म ड्रेस लाउँछु अनि त्यसरी जान्छु, हजुरहरूलाई पनि देखाउने छु। सो सबैजनाले यो भिडियोलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला, किनभने अब ब्याक टु ब्याक भिडियोहरू आइरहेको छ, च्यालेन्जेस, मुकबाङ, अनि भयो भ्लग, ट्राभल, सबैजना भन्दा रहेछ यस्तो हुन्छ कि मेरो बोली चाहिँ यसरी बिच बिचमा लतपटिन्छ, के भन्नु खोज्छु के निस्किहाल्छ, त्यही हो।
अनि सबै टाइप अफ भ्लग्सहरू म बनाउने छु। अनि काकासँग भिडियो भेटेको भ्लग पनि छिटै आउनेछ। म भेट्नु पनि जानु पाएको छैन, अब छुट्टी यसो मिलाएर जानुपर्ने छ काकाहरूलाई भेट्नु पनि। बट that doesn't mean कि म अगाडि भेटेको छैन भनेर। मैले अगाडि भेटिसकेँ, म चाडबाडतिर गइरहेको हुन्छु काकाहरूलाई भेट्नु, बाजे बोजू ए बोजूहरूलाई भेट्नु, फुपूहरूलाई भेट्नु म गइरहेको हुन्छु, तर त्यति बेला चाहिँ म भ्लग बनाउँदिनँ। त्यही हो। अब चाहिँ let's get ready with me. So guys, अब चाहिँ म रेडी हुन्छु म आफ्नो जबको लागि। अनि यहाँ यो अलिकति मेरो क्यामेरा एङ्गल अलिकति बाङ्गेको छ भने चाहिँ माफ पाऊँ, किनभने यो मेरो ट्राइपोड अलिकति बिग्रिरहेछ, यसको स्क्रुहरू अलिकति टाइट गर्नुपर्ने छ, त्यसको कारणले अलिकति बाङ्गो फिल भइरहेछ मलाई। बट it's okay, काम चलाऊ अहिलेको लागि, किनभने हातले म यसरी गर्नु सक्दिनँ कि धेरै बेर यसरी होल्ड गर्नु हात दुख्ने रहेछ। So yeah, get ready with me. अब चाहिँ म रेडी भएर आउँछु। बाई। यस, म चाहिँ यो हो मेरो युनिफर्म चाहिँ। अब यहाँ बाहिर चाहिँ एप्रोन हुन्छ, बट अहिले म जाने बेलामा चाहिँ त्यो ड्युटी जोइन गर्ने बेलामा मात्रै लाउँछु। अहिले चाहिँ अब म स्वेटर लगाउनु पर्ने हुन्छ, किनभने बेलुका एकदम जाडो हुन्छ, अनि यसरी काले लुगा लगाएर त जानु भएन। So yeah, this is my uniform for my work. अब चाहिँ फेसमा अलिकति केही लाउनुपर्छ, किनभने एकदम ड्राई हुन्छ मेरो अनुहार। अनि ए कहाँ गयो डट एन्ड कीको मोइस्चराइजर सकिनु लाग्छ, तर I know यसले काम चल्छ भनेर मलाई थाहा छ। अलिकति लाउँछु, किनभने अघि पनि मैले लगाइसकेँ, अलिकति मात्रै लगाइदिन्छु। अघि पनि मैले लगाएको थिएँ यत्रो, त्यही भएर। अब चाहिँ लाउँछु म सनस्क्रिन, जुन चाहिँ म यो टिन्टेड लाउँछु अहिले निस्किने बेलामा चाहिँ, किनभने अरू बेला चाहिँ म सेन्टिलाको युज गर्छु, अहिले चाहिँ टिन्टेड नै युज गर्छु। यसरी होइन। अब let's blend. यसलाई चाहिँ अलिकति यस्तो यस्तो गरेर यो लगायो भने चाहिँ अलिकति मलाई कस्तो फिल हुन्छ भने यो मेरो पिम्पलहरू कभर अप भएको जस्तो फिल हुन्छ कि। अनि यो सनस्क्रिन पनि हो प्लस टिन्टेड पनि हो। हल्किरहेछ नि। अब यो सनस्क्रिन लगाइसकेपछि चाहिँ I'm gonna put this lipstick. A lipstick अरे, यो लिपस्टिक चाहिँ म एज अ ब्लस युज गर्छु। यो मैले लिएको अब्सेसन कस्मेटिक्सबाट। And then I'm gonna use अलिअलि मेकअप चाहिँ गर्नै पर्छ गाइज, नक्कली भयो नभन्नु होला, बट हस्पिटालिटी फिल्डमा अलिअलि मेकअप त गर्नै पर्छ, डल देख्नु भएन क्या त्यो भयो भने। I'm gonna use यसरी। यो एज अ लिपस्टिक पनि युज गर्नु मिल्छ, प्लस एज अ ब्लस पनि। म चाहिँ नर्मल त्यही गर्छु, बट लिपस्टिक चाहिँ म अहिले अर्को नै युज गर्छु। यसलाई चाहिँ अहिले मैले ब्लस भनेर यसलाई काम चलाउ गरिरहेको छु लाइक this. अब यसलाई एकछिन अब्जर्भ हुने जेलसम्म चाहिँ I'm gonna do my hair. So let's do it. So guys, let's do my hair. Firstly I need my rubber. Black नै हुनुपर्छ, रबर पनि कलरफुल युज गर्नु मिल्दैन। अनि अर्को हुनुपर्छ हामीसँग हेयर नेट, जुन हाम्रो यो जुन बन लगाएको हुन्छ नि त्यो चाहिँ पुरै टाइट हुनु पऱ्यो, बाहिर निस्किनु भएन हेयर। त्यही भएर अब चाहिँ मैले अघि भर्खर कपाल धोएको भएर एकदम स्मुथ भइरहेछ, स्मुथ। अब चाहिँ यहाँ सिउँदो फुटाउनु पर्ने हुन्छ, यस्तो सिउँदो पनि गाइस सिधा हुनुपर्छ, फेरि गाह्रो छ त।
भयो। एज you can C, मेरो निधार चाहिँ यत्रो देखिन्छ क्या, मेरो स्किन कस्तो ग्लो भयो, टल टल्किरहेको छ त्यो सनस्क्रिनले। सो फर the lipstick, मलाई फेरि लिपस्टिक लाउने अहिले चाहिँ बानी भएको छ, त्यही भएर मलाई लिपस्टिक लगाइन भने मलाई के लगाइन के हुन्छ। त्यो चाहिँ अब मजाले यो ब्यागमा बोकेर हिँड्छु होइन। यहाँ चाहिँ मेरो सामानहरू हुन्छ, जस्तो कि ऐना अनि लिपस्टिक, लिप बाम, कोही कोही बेला अल अफ अ सडन चाहिन्छ नि त, त्यही भएर अब लिपस्टिक चाहिँ गाइस म यहीँ हेरेर लाउँछु, मलाई त्यहाँ हेरेर लाउनु अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर this is lip. अब यो यसको पनि दामी छ क्या, यो लिपस्टिक पनि डेली युजको लागि चाहिँ एकदम दामी हुन्छ। यो लिप लाइनर हो, जेल लिप लाइनर। यो मैले अहिले कलर्सबाट पिडी क्लिकबाट लिएको हो सेलमा। अनि यो हो फिक्सिङको हो, यो कोरियन ब्रान्ड हो, एकदमै धेरै एक्सपेन्सिभ हो गाइज यो। त्यो पनि फुटेर मेरो यहाँ हेर्नु न, फुटेर अलमोस्ट सुकिसक्यो कि लिपस्टिक नै। किनेको कति एक महिना पनि भएको थिएन, फुट्यो क्या, त्यही भएर मलाई यहाँ दुःख लागिरहेको छ। मोइस्चराइजर पनि सकिरहेछ, लिपस्टिक पनि सकिरहेछ, किन्नै पर्यो, my God. So सुरुमा लिप लाइनर लाउँछु। डन। यो चाहिँ मेरो लिपस्टिक। सो यति हो। अब चाहिँ म स्वेटर लाउँछु। And then I'm done with my उयो। लिपस्टिक चाहिँ गाइज मेरो फेभरेट कम्बिनेसन हो यो दुइटा चाहिँ। म बरु जे नि गर्नु बिर्सिन्छु होला, बट लिपस्टिक लाउनु चाहिँ म कहिले नै बिर्सिँदिनँ, किनभने it's make me feel confident. यहाँ म चाहिँ स्वेटर चाहिँ यो लगाएर जान्छु, यो लाउँछु, पिङ्क कलर छ। अरू चाहिँ फेरि मेरो मम्मीले धोइदिनु भएको छ स्वेटर, त्यही भएर मैले यही नै लाउनु पर्ने हुन्छ। पिङ्क गर्ल हो नि त म। सो यहाँ म रेडी भइसकेँ। अब I'm gonna use little bit of perfume. Perfume चाहिँ म यो भिक्टोरिया सिक्रेट भेलभेट भन्ने यो युज गर्छु। It smell so good. यसको कारणै मलाई कतिजना कम्प्लिमेन्ट गर्छ, स्मेल सो गुड किन होला भनेर। धेरै हार्ड पर्फ्युम लाउनु मिल्दैन क्या, त्यही भएर लाइट लाउनुपर्छ। हामी कफी फिल्डमा काम गर्नेले चाहिँ हार्ड पर्फ्युम लाउनु मिल्दैन, नेल्सहरू यसरी पाल्नु पनि मिल्दैन। Just cut my all nails. अनि कपाल पनि यस्तो, यो पछाडि पनि यस्तो attractive. We should look attractive and clean. त्यही भएर पर्फ्युम पनि म हार्ड युज गर्दिनँ। मसँग हार्ड पर्फ्युम छँदा पनि छैन, मलाई टाउको दुख्छ हार्ड पर्फ्युम युज गऱ्यो भने। त्यही भएर भिक्टोरिया सिक्रेट is good. अब म मेरो ब्याग प्याक गर्छु, मेरो ब्यागमा म के के लान्छु भनेर। सो फर्स्टली यहाँ मेरो एप्रोन अलरेडी छँदैछ। अब म हाल्छु my mirror. यो मैले रिसेन्टली बाई गरेँ हो, क्युट छ, कुरोमीको वाला। I just got this from कहाँबाट पो यार, आरएसआरबाट होइन, ओला आरएसआरबाट लिएको। यो भयो। अनि लिपस्टिक त कम्पलसरी हो, लानै पर्छ। And then lip liner, and then my charger. Look guys, cow print charger. यो चाहिँ मैले आफै आफै जे पाइ त्यही कोरिदिएको, सेतै भयो क्या। अनि यो चाहिँ यो फेरि यो केबल चाहिँ कालो, फेरि टाउको चाहिँ सेतो भयो नि, त्यही भएर कालो सेतो बनाइदिएको। यति नै हो, म यति नै युज गर्छु। सो अब चाहिँ म निस्किन्छु। मैले अब सक्स लाउनु पर्ने हुन्छ, सक्स लगाएर निस्किन्छु गाइज है। So guys see you in बाटोमा। ल म तपाईँहरूलाई बाटोमा देखाउँछु। टेम्पू चढ्नु पर्ने हुन्छ, म चाहिँ गएर टेम्पूबाट गयो भने म यहाँ शङ्खमूलमा बस्छु हो भने मेरो काम भनेको मेरो बानेश्वरमा हो, त्यही भएर ठ्याक्क शङ्खमूल चोकबाट टेम्पू लाग्छ, ठ्याक्क जाबै अगाडि रोकिदिन्छ, त्यही भएर अब म त्यहीँ जान्छु एकैचोटि। So guys bye, see you in बाटोमा। हेर है यो बाटो चाहिँ कहिले बाटो यो गरेको, म आउनुभन्दा अगाडिबाट यो बाटो यसरी खनिरहेको थियो। म यो ठाउँमा आइ पनि सकेँ, अझै बनिँदैन बाटै, यस्तो यस्तो बाटोमा हिँडेर जानुपर्ने हुन्छ। अब अलिकति लुगा मैला भयो भने त्यहाँसम्म बन्यो, ए परैसम्म छ क्या, कहिले बन्यो। सो गाइस टेम्पो चढ्ने मेन रोड चाहिँ आइसक्यो। ऊ यहाँ छ एउटा टेम्पो, अब चाहिँ म त्यही टेम्पोमा चढेर जान्छु। अनि अहिले चाहिँ यहाँ चाहिँ अलिकति बाटो राम्रो भएको छ घाम लागेर, उता फेरि उस्तै छ। सो अब त्यहाँ अङ्कलले मलाई बोलाउँदै हुनुहुन्छ छिटो आऊ भन्दै, हुन्छ त्यो टेम्पोमा चढेँ। सो गाइस म चाहिँ यहाँनिर मेरो आउटलेट आइसकेँ। अब यहाँनिर मेरो लागि भाइले कफी बनाइदिएछ। अब ड्युटी जोइन गर्ने बेला भएको छैन। कति बज्यो सन्चर? कति बज्यो? कति बज्यो अरे? 12:40 भयो। अब 12:55मा म ड्युटी जोइन गर्छु। अनि यहाँनिर हाम्रो म्यानेजर सर, अनि यहाँ चाहिँ इम्प्लोइ अफ the month है फेरि। ए ऊ हेरिदिइरहेको फेरि इम्प्लोइ अफ the month 1000 रुपियाँ ल्याऊ त्यसकै खुसीमा। अनि त्यसपछि अब यहाँनिर मलाई आइस लाते
नयाँ मोबाइल आउँदैछ अरे है गाइस।
नयाँ मोबाइल आउँदैछ भनेर भात पनि रुचेको छैन अरे, हिजैबाट निन्द्रै लागेको छैन अरे। त्यही हो, मलाई यो फोन आउने बेलामा मलाई त्यही भएको थियो होइन, त्यही भएर।
तपाईँले सोचे जस्तो फोन पाउनु भएन त, हेरौँ मेरो कस्तो आउँछ।
अब यहाँ गाइस हेर्नु सक्नुहुन्छ, यो चाहिँ मेरो लाते हो। हटमा पनि भन्नु मिल्दैन, कोल्डमा पनि भन्नु मिल्दैन। यो चाहिँ म चिसो खानु छोडेको। यस, यो नखाइ त मेरो दिनै सुरु हुँदैन, अहिले टाउको दुख्छ फेरि। त्यही हो, अब अहिले भेटौँला है त फेरि। कस्तो ब्लर आएको हो ब्याग। लगाऊ है हाम्रो मिलाएर टक्क। हाम्रो चाहिँ एप्रोन पनि डिफ्रेन्ट छ क्या फेरि। मेरो र गौरी म्यामको त सेम देखिने रहेछ एप्रोन, तर अलिकति उयो रहेछ, तपाईँको प्लेन छ। अब चाहिँ हामी ड्युटी जोइन गर्नु लाग्छौँ होइन त गाइस। आज हामी बेलुका हामी तिनजना हो, केटी पार्टी, केटी पार्टी होइन। अब चाहिँ म भित्र थम हाल्नु जान्छु। थम चाहिँ हाम्रो यहाँ एटेन्डेन्स हो गाइस, यो चाहिँ check in.
नबनाएर मात्रै हो।
A thank you भन्छ। सो अब चाहिँ मैले ड्युटी जोइन गरिसकेँ। अनि अहिले चाहिँ अब म क्यान्टिन जान्छु, यहाँबाट सिधै गाइजहरूलाई खाजा भन्नु। नर्मली हामी फोन गरेर अर्डर गर्छौँ, बट दिदीहरू बिजी हुनुहुन्छ होला, कल उठाउनु भएन। त्यसो कारण यता चाहिँ हाम्रो क्यान्टिन हो। डेली बेसमा हामी खाना पनि यहीँबाट अर्डर गर्छौँ र खाजा पनि। हुन्छ, अब हामी यहाँ जान्छौँ। मैले चाहिँ खाजा ल्याइसकेँ। सिधै हाम्रो चाहिँ बिजोग छ हाम्रो यहाँनिर बसेर खाने ठाउँ छैन, त्यही भएर हामी यहीँ पछाडि यो बारको पछाडि नै गाइजहरू बसेर खान्छन्। अनि सीता म्यामले चाहिँ अब पास्ता खाँदै हुनुहुन्छ। जहिले यस्तै हो है म्याम?
हो।
मिठो हुन्छ र? अनि यहाँ चाहिँ फ्राइड राइस, मैले पनि फ्राइड राइस मगाएको। ल म्याम खाजा खानु बसिहाल्नु तपाईँहरू दुईजना बेस्टीहरू। सो गाइस अहिले चाहिँ 5:30 भइसक्यो। अब गाइजहरू क्लोजिङ स्टार्ट। यहाँ गौरी म्यामले चाहिँ अर्डर बनाउँदै हुनुहुन्छ। अब यहाँ सितु म्याम चाहिँ लजाइहाल्नु भइसक्यो अघि नै। यहाँ यी सुगरहरू भर्दै हुनुहुन्छ। अब यो क्लोजिङको टाइम बाहिरको क्लोजिङ गर्दै हुनुहुन्छ। अब म चाहिँ यहाँनिर काम गर्छु। हाम्रो चाहिँ यहाँ छाया पनि देखिने रहेछ। ये क्या हो गया?
कहाँ देखाउनु भएको फेरि?
सो गाइज अब हामी चाहिँ तिनजना केटी नै केटी मात्र भएको भएर अब दुईजना चाहिँ सटर तान्नु जाँदैछ। 8:30 बजे हाम्रो क्लोजिङ हो, 8:30 बजिसक्यो। ल केटी हो, लग लग लग।
अब यहाँबाट गाइजहरूले सटर हान्दै आउँछ। मेरो चाहिँ अझै कति धेरै काम बाँकी छ, तर भए पनि म गाइजहरूले यहाँ हेल्प गर्नु पऱ्यो, गाइड गर्नु पऱ्यो। ल हान त के हो। ल 3, ल है सीता रेडी, 3 2 1। लक भइसक्यो त, भइसक्यो हौ, के अलिकति बाँकी रहेछ। ल म्याम अलिकति
जुत्तै छैन।
भएन,
भएन।
गर्नु त।
ए म्यामलाई चाहिँ।
ल अब चाहिँ म आफ्नो काम गर्नु जान्छु। ल ए त्यसमा आउँछु म। सो गाइज अब चाहिँ हाम्रो क्लोजिङ भइसक्यो। अब चाहिँ म मेरो हतार हतार काम गर्नुपर्ने हुन्छ, रिपोर्टहरू राख्नुपर्ने हुन्छ, अर्डरहरू हाल्नुपर्ने हुन्छ। यहाँनिर मैले यसरी लथालिङ्ग गरिरहेको छु। अब स्टकहरू मैले हालिसकेँ। अब it's time for me to put sales report, report पठाउनु पर्ने हुन्छ सबै। गाइज अब चाहिँ म सेल्स रिपोर्ट झ्याक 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 हाल्दै हाल्छु। सो गाइज अब चाहिँ मेरो काम सकिसक्यो, तर यहाँनिर टाइम आज चाहिँ अलिकति बेसी नै 9:22 नै भइसक्यो। हाम्रो क्लोजिङ टाइम भनेको 8 बजे ए 9 बजे हो। अनि अब चाहिँ म यो सबै सिस्टमहरू मार्नुपर्ने हुन्छ। अनि यहाँबाट हामी निस्किन्छौँ इन ड्राइभ गरेर है। अब ठ्याक्क यहाँ चेकआउट पनि हान्नुपर्ने हुन्छ। अघि चेक इन हानेको अघि पनि, अब चाहिँ चेकआउट। Thank you चाहिँ भन्नै पर्छ है। सो मेरो अब यहाँ काम सक्यो, अब म निस्किन्छु। ल है गाइस थमा हान है। अब यहाँ गाइजहरूको टिप्स, अब यो बार चाहनुहुन्छ पठाउ खर्च है। सो अब चाहिँ म यहाँबाट निस्किन्छु। मेरो इनड्राइभ पनि आइसकेको छ। अब म एकैचोटि घर, अब चाहिँ म घर पुगिसकेपछि यो भिडियो एन्ड गर्छु गाइज। एकदम थाकिसकेँ म त, यहाँ यस्तो जिउ दुखिसक्यो, निद्रा लागिसक्यो, भोक लागिसक्यो, गाइजहरू पनि थकित भइसक्यो। इनड्राइभ गर है ल, बाई। अहिले लास्टमा एन्डिङ गर्ने बेला भेट्छु। गाइज म चाहिँ घर आइसकेँ अनि घर भर्खरै आएको हो। अनि ड्रेस चेन्ज गरेर अब चाहिँ म खाना खान्छु अनि फ्रेस भएर म चाहिँ सुत्छु। एकदमै थाकित भइसक्यो, 10 बजिसक्यो रातिको। मेरो आँखा पनि बटाइसक्यो। अब भोक लागेर मेरो अलिकति काली देखाएर यस्तो टच बालु लगाएको। गाइस यति भन्दै म यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। होपफुली सबैजनालाई मन पर्यो होला। पहिलाको जस्तै माया देखाइदिनु यो भ्लगलाई पनि। अनि फेरि फेरि अब भ्लगहरू कन्टिन्युसली ब्याक टु ब्याक आउँदै गर्छ। सो यहाँ यति भन्दै राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। So bye, good night, see you in next vlog.